रूपन्देहीको रामापुर क्याम्पसको स्तरोन्नति र भौतिक पूर्वाधार निर्माणका लागि विक्रम सम्वत 2062 साल वैशाख महिनामा धन धान्याञ्चल महायज्ञ तथा श्रीमद् भागवत पुराण आयोजना गरिएको थियो। उक्त महायज्ञबाट जिन्स र नगद सहित झण्डै 4 करोड सङ्कलन भयो। 2057 साल माघ महिनामा पाल्पाको खानेपानी सङ्कट समाधानका लागि गरिएको धन धान्याञ्चल महायज्ञबाट करिब 1 करोड 50 लाख रुपैयाँ भन्दा बढी सङ्कलन गरी सिधै उपभोक्ता समितिलाई हस्तान्तरण गरिएको थियो। उहाँले शिक्षा क्षेत्रमा दर्जनौं सरकारी र सामुदायिक विद्यालयका भवन, कक्षा कोठा र उच्च शिक्षाका लागि बहुमुखी क्याम्पसका पूर्वाधारहरू निर्माण गर्न पुराण मार्फत करोडौं रुपैयाँ सङ्कलन गर्नुभयो। स्वास्थ्य क्षेत्रमा पनि सामुदायिक अस्पताल, स्वास्थ्य चौकी र एम्बुलेन्स खरिद समेत र ग्रामीण भेगमा प्राथमिक उपचार र प्रसुति गृह जस्ता अत्यावश्यक संरचना निर्माणका लागि पुराण लगाउनुभयो र रकम सङ्कलन गर्नुभयो। पूर्वाधार विकासका क्षेत्रमा पहाडी र ग्रामीण भेगका खोलाहरूमा झोलुङ्गे पुल, कजुवे र ग्रामीण सडक खन्ने कार्यका लागि करोडौं रकम सङ्कलन गर्नुभयो। त्यस्तै उहाँले धार्मिक तथा सांस्कृतिक सम्पदाको क्षेत्रमा विभिन्न ठाउँमा गुरुकुल, वृद्ध आश्रम, धर्मशाला र मन्दिरहरू निर्माण गर्नुभयो। दलित र विपन्न बस्तीहरूमा खानेपानीका इनार, धारा र सामुदायिक भवन निर्माण गर्नुभयो। उहाँले नेपालमा पुराण वाचनलाई केवल धार्मिक अनुष्ठानमा मात्र सीमित नराखी पुराण क्रान्ति मार्फत सामाजिक र भौतिक विकासको ठूलो माध्यम बनाउनुभयो। उहाँले आफ्नो जीवनकालमा 1100 भन्दा बढी महायज्ञ र पुराणहरू वाचन गरेर तत्कालीन समयमा झण्डै 1 अर्ब 93 करोड रुपैयाँ, करिब 2 करोड 70 लाख अमेरिकी डलर रकम सङ्कलन गर्नुभएको थियो। उहाँ हुनुहुन्थ्यो वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोख्रेल। अध्यात्म मार्फत विकासको मूल फुटाएर विश्वलाई विकासको स्रोत अध्यात्म पनि हुन सक्छ भनेर प्रमाणित गर्न त्यस्ता महान व्यक्तिको विक्रम सम्वत 2062 सालमा रूपन्देहीमा गोली हानी हत्या गरियो। विक्रम सम्वत 2062 साल वैशाख 23 गते सन् 2005 मे 6 काठमाडौँ फर्कने तयारीमा रहनुभएका पण्डित पोख्रेल रूपन्देहीको रामापुर क्याम्पसको महायज्ञ स्थल नजिकै बसिरहनु भएको थियो। राति करिब 9:30 बजेको समयमा मोटरसाइकलमा आएका सशस्त्र समूहका व्यक्तिहरूले उहाँलाई लक्षित गरी अन्धाधुन्द गोली प्रहार गरे। टाउको र छातीमा गोली लागेका पण्डित पोख्रेलको घटनास्थलमै दुःखद अवसान भयो। महायज्ञको समापनको उल्लास छाइरहेका बेला भएको यस घटनाले देशैभरि शोक र आक्रोशको लहर ल्याएको थियो। हत्याको मुख्य जिम्मेवारी तत्कालीन नेकपा माओवादीले लिएको थियो। द्वन्द्वकालमा माओवादीहरूले उहाँसँग ठूलो रकम चन्दा मागेको र पण्डित पोख्रेलले पुराणको पैसा जनताको विकासका लागि हो, हतियार किन्न दिन्न भनी अस्वीकार गरेको कारण हत्या गरिएको जानकारहरूले दावी गरेका छन्। उहाँको हत्या भएको समयमा डाक्टर बाबुराम भट्टराई पार्टीको गण्डक इन्चार्ज थिए। जातीय विभेद र छुवाछुत विरुद्ध आवाज उठाउँदै समाज सुधारमा लागेका निशस्त्र व्यक्तिको वैचारिक वा राजनीतिक बहानामा हत्या गरिनु मानव अधिकार, कानुनी राज्य र सामाजिक न्यायको ठाडो उल्लङ्घन थियो। समाजलाई सकारात्मक रूपान्तरण र विकासको बाटोमा डोर्याइरहेका यस्ता निशस्त्र व्यक्तिको हिंसात्मक अन्त्यले नेपालको धार्मिक सहिष्णुता, सामाजिक सेवा र समग्र मानवीय चेतनामाथि नै एउटा अपूरणीय क्षति पुर्यायो। नेपाल सरकारले विभिन्न कालखण्डमा घटेका र घटाइएका घटनाहरूको छानबिन तथा रहस्योद्घाटन गर्ने तत्परता देखाइरहेको सन्दर्भमा यो घटनाको पनि निष्पक्ष छानबिन गरी सत्य तथ्य बाहिर ल्याउला। एउटा निहत्था पण्डितलाई हतियार किन्न चन्दा नदिएकै कारणले क्रान्तिको नाममा क्रूर हत्या गर्ने हत्याराले सजाय पाउला। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस्। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।